लामाहट्टा ग्राम पञ्चायत क्षेत्रका विभिन्न वार्डहरूमा गत 1 नोभेम्बरदेखि मनरेगाको जब कार्डको ई-केवाईसी गरिने कार्य सुरु भएको छ भने हिजो अनि आज वार्ड नम्बर 4 मा उक्त जब कार्डको ई-केवाईसी गरिने कार्य भयो। पञ्चायत सदस्य सुजन थापाको उपस्थितिमा आज 160 भन्दा धेर जब कार्डको ई-केवाईसी गरिएको पञ्चायत सदस्य थापाले जनाए भने हिजो भएको उक्त ई-केवाईसी अवधि इन्टरनेट परिसेवा सचल रहे तापनि सर्भर डाउन भएकोले तक्लिङ-एक ग्राम पञ्चायत अन्तर्गत वार्ड नम्बर 2 मा पनि निकै असुविधा झेल्न परेको बडामङमाबाट सुरज तिमल्सिनाले जनाए भने हिजो यता पेशोकमा पनि त्यस्तै असुविधा भएको बताएको छ र आज उक्त कार्य सुचारू रूपले भएको बताउँदै आज नै पेशोकको गर्लाङमा पनि सो कार्य धमाधम भइरहेको थापाले थप बताएका छन्।
सम्पूर्णमा नमस्कार है। म सुजन थापा, पञ्चायत समिति आरआर ब्लक र हजुरहरूलाई लामाहट्टा जीपी क्षेत्रमा पर्ने सम्पूर्ण महानुभावहरूलाई यो सूचित गर्न चाहन्छु कि विगत धेरै सालदेखि वञ्चित रहेका यस मनरेगा 100 डेजको जो जब कार्डको भेरिफिकेसन लामाहट्टा ग्राम पञ्चायतले पनि निरन्तर रूपमा विगत 2-3 दिन अगाडिदेखि सबै वार्ड मेम्बरहरूले पनि गरिरहेको छौँ र हामीले पनि यसरी नै हातमा हात काँधमा काँध मिलाएर सबैको सहयोग र सहायतामा हामी यस जब कार्ड भेरिफिकेसन गरी ई-केवाईसी गरिरहेको छौँ। र यो आज मात्रै मैले वार्ड नम्बर 4 र 6 को जति पनि हाम्रो महानुभावहरू थियो उहाँको ई-केवाईसी अहिले भर्खरै मात्र समाप्त भयो र यसको साथसाथमा अब फेरि हामी गार्लाङ जाँदैछौँ। गार्लाङको पनि आज हामी जति सक्दो चाहिँ गर्नेवाला छौँ।